साथीहरू, अमेरिकामा टिकटक बन्द भएको छ। यो टिकटक किन बन्द भयो र अब कहिले खुल्छ त? आज म यो भिडियोमा रहेर तपाईहरुलाई जानकारी दिनेछु। के कारणले टिकटक बन्द भयो र अब के कारणले कसरी खुल्छ त? म यो भिडियोमा रहेर सम्पूर्ण हजुरहरूलाई जानकारी दिनेछु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन पनि क्लिक गर्नुहोला है त। अब भिडियोतर्फ लागौँ। भर्खरैबाट चाहिँ अमेरिकामा टिकटक चल्न बन्द भएको छ। के कारणले टिकटक चल्न बन्द भएको हो त र कहिले खुल्छ त? यो बारेमा हजुरहरूलाई म आज थोरै बुझाउने प्रयास गर्दछु है त। किन टिकटक बन्द भयो अमेरिकामा र अब कहिले खुल्छ त है? अब टिकटक अमेरिकामा खुल्छ कहिले, त्यो प्रश्न लिएर यो भिडियो हेर्दै हुनुहुन्छ भने यो भिडियो हेरेर अरू भिडियो हजुरहरूले हेर्नै पर्दैन है त। सर्वप्रथम त हामी के बुझ्छौँ भने टिकटक चाहिँ अमेरिकामा के कारणले बन्द भयो त त्यो बुझ्छौँ। संक्षिप्तमा बुझ्नुहोला, गत अप्रिल महिनामा अमेरिकाले यस्तो कानुन पास गरेको थियो, विदेशी कम्पनीहरूले चलाएका जस्तै टिकटक जस्तै अन्य थुप्रै सोसियल मिडियाहरू चाहिँ जनवरी 19 तारिकमा अमेरिकालाई बेच्नुपर्ने कि ब्यान्ड हुने, टिकटक लगायत अरू सोसियल मिडियाहरू ब्यान्ड हुने कानुन पास गरेको थियो। तर टिकटक तपाईहरुलाई थाहा छ चिनिया बाइडान्स कम्पनीले चलाउँदै आएको हो। बाइडान्स कम्पनीले चाहिँ अमेरिका कम्पनीलाई हामी टिकटक बेच्दैनौँ भन्दै अडान लिएको छ र जनवरी 19 तारिक सुरु हुनुभन्दा अगाडि नै टिकटकले चाहिँ आफूलाई डार्क मोडमा लगेको छ। अमेरिकामा टिकटक खोल्दा एउटा सूचना आउँछ, अमेरिकाले पारित गरेको कानुन अनुसार चाहिँ हामीले टिकटक सेवालाई तत्काल रूपमा चाहिँ हामीले बन्द गरेका छौँ भन्दै आफ्नो प्रयोगकर्ताहरूलाई सूचना दिन्छ। अब त्यसो हो भने अमेरिकामा टिकटक कहिले खुल्छ होला त? तपाईँहरू चिन्ता नगर्नुहोस्, कालो बादलमा पनि चाँदीको घेरा हुन्छ भने जस्तै टिकटकका लागि आएको यो कानुन बाइडेन्स प्रशासनले हामी तत्काल कार्यान्वयन गर्दैनौँ, नयाँ आउन लागेका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई नै जिम्मा लाउँछौँ भनेर पनि भनेका छन्। अब यो टिकटक बन्द हुने बित्तिकै र नयाँ राष्ट्रपति डोनाल्ड ट्रम्पले राष्ट्रपतिको शपथ खाने जनवरी 20 तारिकमा केही घन्टाको मात्र फरक थियो। यो बिचमा डार्क मोड गए पनि, डार्क मोडमा टिकटक गए पनि डोनाल्ड ट्रम्प राष्ट्रपति हुने बित्तिकै अमेरिकी भूमिमा फेरि पनि टिकटक खुल्ने सम्भावना छ है त। र आजको भिडियोमा मैले थोरै केही कुराहरू हजुरलाई बुझाएको छु, ध्यान दिएर सुन्नुहोला, नत्र भए हजुरहरूले यो कुरालाई फेरि आफ्नो दिमागमा राख्न सक्नुहुने छैन। र आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो त? राम्रो लाग्यो भने छेउमा तल देख्न सक्नुहुन्छ सब्सक्राइब गर्ने बटन रहेको छ, हजुरहरूले त्यसलाई क्लिक गर्दै म बिदा हुन चाहन्छु है त। धन्यवाद, नमस्कार।